यति धेरै मान्छेहरू आउनुभएको छ नि घुम्नलाई। अनि यतातिर सानो बाबुहरूले चाहिँ भलिबल खेल्दै हुनुहुन्छ।
गोरु हेर्नुहोस् त, यहाँ त गोरु भेडा बाख्रा धेरै आउँछन् नि गाइस। एकदमै ठुलो चौर छ अनि धेरै ठुलो वन पनि छ, त्यसैले
हेर्नुहोस् न गाइस, मलाई बहिनीले छिटो घर जाऊँ घर जाऊँ भनिराखेकी छिन्। के गरेछ नि, के गर्ने रे?
दिदी पानी पर्न लागेको छ।
हेलो गाइस, यहाँहरू सबैमा मेरो नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मनिषा मिनी ब्लगमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। म चाहिँ आज हजुरहरूलाई यस्तो ठाउँमा लिएर आएको छु, हजुरहरूले कल्पना पनि गर्न सक्नुहुन्न होइन। म यति राम्रो ठाउँमा लिएर आएको छु हजुरहरूलाई चाहिँ। अनि हामी चाहिँ यहाँ घुम्न आएको छौँ। गाइस, हजुरहरूलाई हामी घुम्न आएको ठाउँ हेर्न मन छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला। साथै लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइस, यतातिर चाहिँ म चाहिँ यस्तो राम्रो ठाउँमा घुम्न आएको छु नि, पुरै नगर्नु कि यहाँ धेरै मान्छेहरू पनि आउनुभएको छ। म हजुरहरूलाई हाम्रो ग्रुप देखाउँछु ल। धेरै त छैन, हामी दिदी बहिनी मात्र आएको। गाइस, हामी घुम्न आएको ठाउँमा यतातिर मान्छे मात्र होइन, बाख्रा गलहरू पनि आउने गर्नुहुन्छ। हेर्नुहोस् न, यतातिर भेडा गलहरू आउनुभएको छ नि। यो ठाउँ चाहिँ यति राम्रो छ नि गाइस, म हजुरलाई फुल ठाउँ देखाउँछु ल। हेर्नुहोस् न, यतातिर कति धेरै मान्छेहरू आउनुभएको छ नि घुम्नलाई। अनि यतातिर सानो बाबुहरूले चाहिँ भलिबल खेल्दै हुनुहुन्छ। हेर्नुहोस् न, हेर्नुहोस् न गाइस, हामी घुम्न आएको ठाउँ चाहिँ यति राम्रो छ कि तपाईँ कुरै नगर्नुहोस् कि होइन। हेर्नुहोस् न, वरपर पुरा डाँडा काँडाले घेरेको, अनि बिचमा चाहिँ धेरै एकदमै ठुलो मैदान छ। दुईवटा छन् होइन चौर चाहिँ, मैदानवाला चौर चाहिँ दुईवटा छ। एकदमै हिलो रहेछ क्या, मलाई यहाँ हिँड्न नै गाह्रो भइरहेछ। मैले चाहिँ लुङ्गी लगाएको छु गाइस, त्यही भएर मलाई चाहिँ एकदमै हिँड्न गाह्रो भइरहेको छ। अनि हेर्नुहोस् न, कति धेरै मान्छेहरू आउनुभएको छ नि, यति राम्रो छ नि, फेरि कुरै छाड्नु न, हजुर पनि आउनुहोस् ल यो ठाउँमा।
गोरु हेर्नुहोस् त, यहाँ त गोरु भेडा बाख्रा धेरै आउँछन् नि गाइस। एकदमै ठुलो चौर छ अनि धेरै ठुलो वन पनि छ, त्यसैले चराउनको लागि गोरु भेडा बाख्राहरू आउँछन्। मैले हजुरलाई देखाएको थिएँ है, अहिले म मेरो देखाउँछु। अनि गाइस, हामी आएको ठाउँमा चाहिँ दुईवटा चौर रहेको छ। एउटा चाहिँ माथिनिर छ अनि एउटा तलनिर छ। तल चाहिँ एउटा ठुलो ताल पानी जमेर ताल बनेको छ। अनि म चाहिँ जाँदैछु, अझै माथि चौर छ नि त, त्यसैले जाँदैछु। यति धेरै पर्यटकहरू आउनुभएको छ, धेरै मान्छेहरू आउनुभएको छ। हजुर देख्नुभयो भने हेर्नुहोस् त, कति धेरै मान्छेहरू वनभोज खान त्यसपछि घुम्न आउनुभएको छ। यहाँनिर आएको चाहिँ वनभोज खान आउनुभएको यतातिर चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। यहाँनिर चाहिँ गाइस, कपाल फोटो सेसन हुँदैछ। यता कि यहाँनिर चाहिँ क्यामेरावाला बस्नुभएको छ, यहाँ चाहिँ हेर्नुहोस्। यहाँ चाहिँ वनभोज खान आएको मान्छेहरूलाई सबै खानेकुराहरू पकाएर खाने व्यवस्था गरेको छ, भाँडाकुँडाहरू व्यवस्था गरेको छ नि त। त्यसैले यसरी बनाइएको यो घर चाहिँ यहाँ धेरै मान्छेहरू पनि वनभोज खान आउनुहुन्छ र यहाँ आउनुभएको छ। यहाँ मान्छेहरू वनभोज खान मात्र होइन, यहाँ बर्थडे सेलिब्रेसन गर्न पनि आउनुहुन्छ। यहाँ चाहिँ बर्थडे सेलिब्रेसन गरिदिनुहुन्छ।
हेर्नुहोस् न, यहाँ तालमा यतिर पौडी खेलेर आउनुभयो नि उहाँ दादाहरू चाहिँ। यति राम्रो, यति ठुलो ताल छ नि त होइन। अनि त्यसैले उहाँ चाहिँ पौडी खेल्न जानुभएको थियो। हेर्नुहोस् त कति राम्रो, कति धेरै मान्छेहरू आउनुभएको छ। अब चाहिँ पानी पर्न आँटेको छ गाइस। अब चाहिँ हामी एकछिनमा घरतिर जाने हो। ल हजुरहरूले कति राम्रो छ यो ठाउँ भनेर। यो ठाउँ चाहिँ कुन ठाउँ होला गाइस, हजुरहरू गेस गर्नुहोस् त। हजुरहरूलाई यो ठाउँको नाम थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला र थाहा छैन भने पनि सोध्नु होला। म चाहिँ हजुरहरूलाई भन्ने छु कि यो ठाउँ कुन ठाउँ हो भनेर। र हजुरहरू यहाँ आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। यति रमाइलो, यति रमाइलो र यति राम्रो ठाउँ रहेको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ धेरै पर्यटनहरू पनि आउने गर्नुहुन्छ। बर्थडे सेलिब्रेटदेखि लिएर वनभोज घुम्न, यस्तो विभिन्न किसिमका क्लबहरूको लागि हजुर यहाँ चाहिँ धेरै पर्यटनहरू आउने गर्नुहुन्छ। साथै म पनि आएको छु आज चाहिँ। मलाई चाहिँ यो तालको बिचमा जान मन छ, तर यो तालको बिचमा चाहिँ जान सक्दिनँ म, किनभने म पौडी खेल्न आउँदैन मलाई, त्यसैले म चाहिँ जान सक्दिनँ। गएपछि फेरि डुब्ने हुन्छ नि त गाइस। त्यसैले हजुरहरूलाई पौडी खेल्न आउँछ भने चाहिँ यहाँ यो ठाउँमा आएर पौडी खेल्न पनि सक्नुहुनेछ। अनि यो ठाउँमा चाहिँ मान्छेहरू प्रायः जसो बर्खामा आउनुहुन्छ, किनभने त्यतिखेर यहाँ धेरै ठुलो, हेर्नुहोस् न, यो धेरै ठुलो ताल बनेको हुन्छ पानी जमेर। अनि त्यसपछि हरियाली हुन्छ नि त वरपर डाँडा काँडा हरियाली, अनि बिचमा चाहिँ सम्म सम्म मैदान, अनि त्यसमा पनि पानी पोखरी होइन, यति राम्रो ठाउँ छ नि। त्यसैले प्रायः जसो मान्छेहरू चाहिँ यहाँ हिउँदमा भन्दा बर्खामा आउने गर्नुहुन्छ। हेर्नुहोस् न यतातिर पनि कति धेरै भेडा बाख्राहरू रहेका छन्, कस्तो मजासँग चर्दैछन् है गाइस। चाहिँ हिँड्दा हिँड्दा थाकेर गाइस म यहाँ चौरको बिचमै बस्न आँटेको छु, बसी पनि सकेँ। सो गाइस अब चाहिँ पानी पनि पर्न आँटिसक्यो र हामी चाहिँ एकछिनमा घर पनि जाने हो। हेर्नुहोस् न गाइस, मलाई बहिनीले छिटो घर जाऊँ घर जाऊँ भनिराखेकी छिन्। के गरेछ नि, के गर्ने रे?
दिदी, पानी पर्न लागेको छ।
औ पानी पर्न लाग्यो रे, घर जाने रे। अब चाहिँ हामी जान्छौँ ल गाइस, अब चाहिँ हामी एकछिनमा जान्छौँ घर चाहिँ। यति रमाइलो यति राम्रो ठाउँ छ नि, मलाई त छोडेर जाने मनै लागेको छैन क्या। हेर्नुहोस् न यतातिर एउटा ग्रुप भर्खर आउनुभएको अनि भर्खरै जाँदै हुनुहुन्छ उता पोखरी तालनिर। अहिले आउनुभएको छ त उहाँहरू त उहाँहरूलाई अहिले नै आउनु मन पर्यो होला त्यसैले। यहाँनिर चाहिँ एउटा दाइले यतातिर गोरुहरू लडिरहेका छन् अनि उहाँले चाहिँ खिच्दै हुनुहुन्छ। हेर्नुहोस् त कसरी किन यसो गरेको होला, बिचरा गोरुहरू चर्दै थिए। हेर्नुहोस् त चर्नै नदिएर अझ भिडियो बनाएर अहिले त पुरा लड्दैछन् त। सो गाइस हजुरहरूलाई यो ठाउँ मन पऱ्यो कि नै प्लिज कमेन्ट बक्समा गएर लेखिदिनु होला र हजुरहरूलाई मन पऱ्यो भने मन पऱ्यो लेखिदिनु होला, मन परेन भने मन परेन भनेर लेखिदिनु होला। हजुरहरूलाई यो ठाउँ जस्तो लाग्यो हजुरहरूले त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु। यतातिर चाहिँ गाइस पानी पनि पर्न आँटिसक्यो र हाम्रो घर चाहिँ यो ठाउँदेखि एकदमै टाढा हो, 2-3 घन्टा नै लाग्छ होइन हिँडेर जानलाई। त्यसैले अब चाहिँ हामी घरतिर जाँदैछौँ, पानी पनि पर्न आँटिसक्यो। त्यसै पनि गाइस यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ तपाईँहरूले भुल्दै नभुल्नु होला है। हजुरहरूलाई मैले यति मिहिनेत गरेर यति टाढाबाट आएर हजुरहरूलाई मैले यति राम्रो ठाउँ देखाएको छु अनि हजुरहरूले एक लाइक पनि नगरिदिने भन्ने त कुरै हुँदैन नि होइन गाइस। त्यसैले प्लिज गाइस लाइक चाहिँ गर्नुहोला। र आजको लागि यति नै, अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.